सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
कतिको घरबार यसैले बिगारेको छ, कतिको घरबार यसैले सपारेको छ, कतिको पद खोस्किया छ, कतिको पद बढुवा भएको छ। यसले त गर्नु गराएर रहेछ नि, होइन नि?
हो त नि, तर मलाई धेरै खुसी लाग्यो। सबैको हात हातमा मोबाइल अनि मोबाइलमा फेसबुक।
संविधानमा दुईटा कुरा हुन्छन्, कि संविधान बन्छ कि संविधान बन्दैन। संविधान बने पनि नबने पनि त्यहाँ एउटा कुरा हुन्छ, त्यो हो विरोध। संविधान बने पनि विरोध हुन्छ, नबने पनि विरोध हुन्छ।
बहिनी, अनि आजसम्म?
सरी दाइ, आज मैले बल्ल थाहा पाएँ तपाईँ हाम्रो झगडाले सहाराले फाइदा लिँदा रहेछन्। भाइ फुटे गवार लुटे जस्तै भयो।
त्यो त हो नि बहिनी, हामी मिलेर जाँदा कस्तो प्रगति भइरहेको थियो।
मोरा बुझ्दैन, पुनर्विचार के यही खोल्चा पानीले।
हुन्छ भिनाजु।
क्या हो, दुधमा त माछाको भुँडा छ नि।
अब के गर्नु त, 50 रुपियाँ लिटरको दुधमा माछाको भुँडा नपरेर के हात्तीको छावा हुन्छ त?
चुप लाग्नु, अहिले हाम्रो भिनाजुलाई रिस उठ्यो भने माछाको पनि पैसा हिसाब गर्छन् अनि थाहा हुन्छ।
बडाबा त्यसो नभन्नु न, बरु पछि कमाएर तिर्छु नि म।
छैन भने सुनिनस् तैँले, खै त चोर मरा।
ए बोलौ हाका हाकी।
ए दिदी।
आए बाबु आए। ल हेर हेर, मेरो प्राणभन्दा प्यारो पुन्टे काम गरेर साह्रै थाकेछ, धेरै मेहनत गर्छ। तेल ल्याएर लगाइदिउँ, तेल लिएर आउँछु है।
ल्याउ ल्याउ दिदी, कचौरामा होइन सिसी नै ल्याउ।
के रे सिसी नै रे? होइन जिउमा दल्न छोडेर तेरा भिनाजुलाई नुहाइदिन लागेको क्या हो?
कुरो त्यस्तै छ क्या दिदी। अस्ति खोल्सामा 4.5 रेक्टर स्केलको भूकम्पले बुढालाई अलिअलि असर गरेको थियो। झन् दुध बेच्दै गर्दा त 6.9 रेक्टर स्केलको भूकम्पले छेद विच्छेदै गरायो नि दिदी। म चाहिँ हल्का भागेर बाँच्न सफल भएँ, बुढा त केन्द्रबिन्दुमै पऱ्यो नि। धन्न बुढाले हेलमेट लाथेर बाँचे, नत्र त सातु हुने नि। नत्र भिनाजुको लासै चिन्न गाह्रो पर्थ्यो।
ओइ बुढा, यता सुन्न।
सुन्दैन।
यता हेर्न।
हेर्दैन भनेको।
अब नहेरे पनि मसँग बोल्न।
बोल्दैन भनेको सुन्दैन तँ घाँस।
अब यसो भने पनि हुँदैन, उसो भने पनि हुँदैन। कि तँ अर्कैसँग साल्क्यो?
हो साल्क्यो, अर्कोसँग होइन, मेरो दिमाग चाहिँ साल्क्यो। अब प्रकृतिले पनि हामी जस्तो गरिबलाई दुःख दिन्छ। काम खोज्न गयो, काम पनि पाउँदैन। अब अलिकति ऋण देऊ भनेर बाडाबाकोमा गएको, लात्तीले पो भाकुर्छ। घरमा आयो, तेरो ढुसी पारेको अनुहार हेर्नुपर्छ। कस्तो खप्पर मेरो त। अब के चाहिँ गर्ने हो?
काम गर्ने काम, पुनर्निर्माण गर्नु परेन?
आचिची, पुनर्निर्माण भन्ने बित्तिकै मेरो यो आङ चाहिँ जिरिङ्ग भएर आउँछ कि। लु लु, तँ र म मिलेर पुनर्निर्माण गरौँ न त।
आजसम्म एउटा फुट्या कौडी कमाउन सकेका छैनौ, के को पुनर्निर्माणको कुरा गर्छौ? पहिला केही गर क्या गर, त्यत्तिकै बुरुक बुरुक उफ्रेर हुन्छ?
लु घाँस, पुनर्निर्माण चाहिँ पछि गरौँला, अहिले चाहिँ म के काम गर्ने भन्ने सोच्न जान्छ है।
लु लु।
भो भो भो, तिमीहरूको यो खुसुर खुसुर कुरा सुन्नु छैन मलाई। जान्छु म पनि मेला धान गोड्न।
जाऊ भिनाजु जाऊ, दिदीले भने त मान्नु पर्यो नि, होइन त दिदी?
तै लोड सेडिङका सन्तान जान, तै मान्न तेरो दिदीले भनेको कुरा। कि खाकाले खान्छन् कि खान नपाएकाले खान्छन्। मलाई अहिले भोक लाग्यो, पहिला भात खानु पर्यो।
पहिला दुध बेचेको पैसा ल्याउ न, अनि भात खान दिन्छु।
पैसा त यस्तै हो, 12 वर्ष पुरानो सुनायो पुच्छर उस्ता उस्तै भने जस्तो। आजबाट दुध व्यापार खत्तम।
के रे के रे, दुध व्यापार खत्तम रे? अनि त्यो कहाँबाट आउँछ नि त? अनि कसरी बन्छ नयाँ घर? अझै कतिन्जेल यो गुफामा थचारिनु? मैले तिमीलाई अस्तिदेखि सहरमा कोठा खोज भनेको न पुन्टे।
डेरा त खोजेको नि दिदी, कोठा पनि पाएको, तर के गर्नु खाली नभएको।
तेरो टाउको, तेरो बाउको घर थियो र?
भाडा सुन्दैमा झन्डै म ढलेको थिइनँ। एक फ्ल्याटको 20-25 हजार।
त्यति मात्र हो र पानीको छुट्टै, धाराको छुट्टै, बत्तीको छुट्टै, हुँदा हुँदा पार्किङको छुट्टै रे।
अझ भिनाजुले एउटा कुरो बिर्सिनु भयो दिदी, एउटा फ्ल्याटमा दुईटा आगो बाल्नै नदिने रे। कस्ता टिमुर्केका रहेछन् घरबेटीहरू।
चुप लाग, धेरै थुतुनो नचला। तेरो चाहिँ नि दिदीको माइतीले दिने होइन मलाई पैसो। अब मेरो कमाइ यस्तै हो, इच्छा लाग्छ चुप लाएर बस्ने, म जहाँ बस्छु त्यहीँ, होइन भने कुलैलाई पनि ठोके हुन्छ।
ए मेरो माइतीलाई बच्चा लाउने आज त तिमीलाई ज्यान गाई खाना खान दिए मरिरहेको यत्तिकै भएकै कहीँ नभएको रहेछ, माइतीलाई बच्चा लाउँदो रहेछ है, आज दिन्छु नि खाना।
हेर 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 लोड सेडिङका सन्तान उफ्रे कि यस्तै हो। अब यो हुँदाखेरि नहुने, नहुँदाखेरि राउने। ल त राउनी, म पनि लागेँ, मेरो भात पनि तै घिच।
State clear vision, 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 state clear vision.
ओ त के हो यो?
देखिनस् यहाँ ल्याङ्ग्वेज पढेको? विदेश जाँदा अङ्ग्रेजी भाषा सिक्नुपर्छ भने होइन तैँले, त्यही भएर अङ्ग्रेजी भाषा सिकिराखेको।
अनि कतिको जान्नुभयो त? के के सिक्नुभयो त?
Straight talk clear vision.
के बनायो?
सिधा कुरो प्रष्ट विचार।
जब यति बोल्दैमा विदेश जान पाइन्छ?
ल मान्छे यस नो thank you ओकेको भरमा त विदेश जान्छन्। मैले त लामै सिकेको छु नि यार, स्ट्रेट टक क्लियर भिजन।
हावा कुरा गरेर हुन्छ, यसरी बोल्नुपर्छ। You know, यसरी बोल्नुपर्छ, सक्नुहुन्छ?
किन नसक्नु त्यति जाब कुरा। Ramsingh was a truck driver, cow eats grass. कस्तो छ त बहिनी?
यस्तो पात इङ्ग्लिस बोलेर विदेश जान सक्नुहुन्छ कहीँ?
हो, म जस्तो भाषा नबुझेको मान्छे विदेश जाँदा दुःख पाइन्छ भनेर तँलाई जा भनेको के? कि विदेश जा कि बिहा गर, आफू त straight talk clear vision.
ए बेरोजगारीका किरा, बाटोमा हिँड्दा यसो आँखा हेरेर हिँड्न सकिँदैन?
ओइ बिना टावरको टुल्के एफएम, बाटोमा हिँड्दा को कताबाट आइरहेको छ त्यो दुईटा आँखाले हेर्न सकेन तैँले? मान्छे यहाँ के काम गर्ने भन्ने बारेमा सोच्दै थियो, बानले बिगारिदिइहाल्यो नि। अब फेरि सोच्नु पर्ने भइहाल्यो नि बानले गर्दा।
सोच्दैमा काम पाउने भए यत्र युवाहरू किन विदेश पलायन हुन्थे?
बर्खाको महिना घरबार केही छैन, भुइँचालोले बिगार्यो।
घरबार मात्रै नभएको होइन, निर्माली भत्केको मात्रै हो।
गरिबको मर्म कस्तो रहेछ कर्म, हार्या सभासदको धान गोड्नु पार्यो।
धान गोड्दा दाम पनि पाउलाउ, अलि अलि खाउलाउ, कोचपेच नहान।
नेताले गाएको खेतलाले गाएको, खोइ त मैले खाजा पाएको।
त्यस्तो उनीहरूले पो काम गरिरहेको छन् खाजा, त बानले के गरिरहेको छ तँलाई खाजा?
हौ मैले त हेरेर बसेको छु नि त, कसले कति गोडिरहेको छ, मेलो कति सरिरहेको छ, मैले हेरिरहेको छु नि। सबैले हार्या सभासद हार्या सभासद भन्छन्, तर म त्यस्तो भन्दिनँ नि, म जित्नेवाला सभासद भन्छु नि।
ओ नेताज्यू, काम लगाएपछि 2 बजिसक्यो, यहाँ खाजा खुवाउनु पर्दैन?
होइन नेता, के आइमेहरू देखेर मक्ख पर बस्छ, खाजा लिएर आउनु छिटो जानुहोस् त।
खाजा नदिने भए पैसा दिए पनि हुन्छ।
हो हो, मलाई त्यस्तै गरे हुन्छ।
त्यस्तो ल ल म गएर खाजा लिएर आउँछु, तिमीहरू काम सार्दै गर है त।
ल ल राम्रोसँग काम गर, म त फेरि अख्तियारी प्राप्त व्यक्ति हुँ, कसले के गरिरहेको छ सबै यहाँ निगरानी गरिरहेको छु, फेरि पछि ज्याला नपाउलाउ नि।
धेरै पछि हजुरहरूको दर्शन गर्न पाएको, यमुना र यमराजको जोडी जस्तो भएको। रामसाउलाई भन्छन् हजुर सबैले कालो साँडे, यस्तो मिल्ने दाजु बहिनीलाई झन्डै झन्डै भाँडे। दाजु बहिनी मिलेर बस्नु नि, गाउँ बनाउन कम्मर कहनु नि। यस्तो राम्रो गीत सुनाइछु हजुर, पाउन त 20 रुपियाँ दाम।
20 रुपियाँ? हे मोरा, आज 20 रुपियाँ होइन, ल म तँलाई 50 रुपियाँ दिन्छु ल।
50 रुपियाँ? उसो भए हजुर एउटा फेरि गीत गाऊँ त।
Straight talk clear vision पढ्दै जा।
जय बलराम छ।
नानी, अब हामी हाम्रो बिजनेस कसरी गर्ने त?
ए खेताला हो, लौनो नि हेर त उता।
लौनो नि, अब के गर्ने? तिम्रा बाजे के गर्नु नि, मन्त्रीज्यू आएछन्, अब भाग्ने। ए भाग छिटो भागु।
लौ तिमीहरू किन एक्कासी भागाभाग गरे?
ए त्यस्तो नेताज्यू पो हुनुहुँदो रहेछ, उहाँहरू त मन्त्रीज्यू आउनुभयो भन्नु पो भाग्नु भएको त।
त्यहाँ त ल ल खाजा खाना हो।
के चाहियो हजुर?
होइन, हजुरको यो होटलमा खसीको मासु भात छ?
हजुर छ।
ल्याउनु नि त एक ठाउँ मजाले।
ल ल बस्दै गर्नु म।
यहाँ सुन्नु न, कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन् कि?
हजुर
ल ल्याउनु जानु।
ल हस् हजुर, म ल्याइहालेँ।
साग सिस्नु खोले फाँडोले जीवन धन्न गाह्रो भयो। हल्का गीत पनि गाउँछु के।
यो खसीको मासु हजुर।
ए हजुर हजुर हजुर। ए साहुजी यहाँ आउनुहोस् त एकचोटि,
हजुर ए ल हजुर आइहालेँ हजुर। ए बाजे के भयो फेरि?
यहाँ हेर्नुहोस् त, यहाँ के हो पारा तपाईँको? खानामा ब्लेड हालेर पकाउने? के गर्नु खोजेको तपाईँले मलाई? धन्न देखेर मैले खाइनँ, यदि नदेखिकन मैले कपलक्क निले भए मेरो घाँटी चिरिन्थ्यो, मेरो मुटु चिरिन्थ्यो, मेरो कलेजो चिरिन्थ्यो, मेरो फोक्सो चिरिन्थ्यो, मेरो आन्द्रामुढी टुट्थ्यो फुट्थ्यो, मेरो किडनी जान्थ्यो, अरू के के हुन्थ्यो हुन्थ्यो। यसको जिम्मेवारी कसले लिन्छ साहुजी? त्यति मात्रै नभएर यो ब्लेड मैले निलेर म फ्याट्ट मरे भए मेरो स्वास्नीको जिम्मेवारी कसले लिन्छ?
म जिम्मा लिन्छु भन्न मिलेन हजुर।
के रे?
बिस्तारै भन्नु न बिस्तारै।
किन बिस्तारै? म त बाहिर निस्केरै कराइदिन्छु। ब्लेड हालेर मलाई सिद्धाउनु खोज्या
ह्यात्तेरी, बरु यो खानाको पैसा दिनु पर्दैन, म अर्को खाना दिन्छु नि तपाईँलाई। नकराइदिनुहोस् न हजुर, प्लिज नकराइदिनुहोस् न।
होइन, म त गराउँछु, मेरो ज्यानको सवाल छ। ए यता मान्छे गइसकेको छन्, के चुप लाग्ने?
चुप लाग्नु सुन्छ के आजले?
म बाहिरै गएर भनिदिन्छु।
जे गर्नुपर्छ म गर्छु नि, बरु बस्नु न, नआत्तिनु न।
के क्षतिपूर्ति दिने हो मलाई?
दिन्छु बरु म 1000।
कति? ए मेरो ज्यान 1000को, म कुखुरोको चल्लो?
त्यसो भए म 2000 दिन्छु नि।
ए म बाह्र पाठो हो र 2000मा बिक्नलाई?
बरु त्यसो भए म 3000 दिन्छु हजुरलाई।
ए म बोको हो र 3000 हुनलाई?
भइगयो नि त, 4000 दिन्छु।
ए म थुमो हो र 4000मा बिक्नलाई?
बाजे 5000 दिन्छु, 5000।
ए पाँच पाँच हो?
5 अँ
त्यसो भए 5000सम्म दिने भए तँ चुप म चुप। ल ल्याउनु नि त, जानु गरेर ल्याउनुहोस् पैसा।
ल बस्दै गर्नु है, नकराउनुहोस् फेरि।
ल ल ल ल। ए साहुजी खै छिटो।
हल्ला नगर्नु न, 5000 ल्याइदिइसकेँ।
1 2 3 4 5।
हल्ला चाहिँ नगर्नु है।
ल तँ चुप मै चुप भयो। अब आइन्दा यसरी ब्लेड हालेर चाहिँ नपकाउनु, बुझ्यो?
हस् हजुर, हस् हस्।
ल जाऊ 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 जाऊ।
सिधा कुरो, प्रष्ट विचार। अब बहिनीलाई विदेश पठाइदिउँ भनेको कतैबाट कुरा मिल्या होइन।
त्यहाँ मैले एउटा चिनेको मेन पावर छ, त्यहीँबाट पठाइदिए भइहाल्छ नि त बहिनीलाई। अनि आफू पनि गयो भइहाल्यो नि, यहाँ बसेर के चाहिँ लचार पाटो लागेको छ र?
तपाईँ चाहिँ के नाप्या छ र?
नाप्थेँ नि, चुनावमा जिताएनौ,
अब जिताएको भए तपाईँसँग यसरी कुरा गर्नु पाउँथ्यो र? तपाईँ यहाँ हुन्थ्यो र हामीसँग बानेश्वरमा?
कहाँ हुन्थ्यो त? त्यो त।
के चाहिँ गर्ने होला? कोही जति सोचे पनि केही कामै फेला पर्दैन। आगो पाराले केही काम गरेर पैसो कमाएर चाहिँ पुनर्निर्माण गरौँला भनेको केही सोच्नै पो सक्दिनँ, के गर्ने होला? आइडिया आयो लु अब मलाई। फोन आगो पाराले फोन हान्नुपर्छ, कुरो मिलिहाल्छ नि। हेलो, ओके बाई।
यत्रो गफ हो, छलफल त दोहोरै छ त।
लु बान अलि यता। अब कुरो बुझेछ होइन त?
याउ।
बाख लु तँलाई त 10 दिए पुग्छ के अरे, यो 10 रुपियाँ राख, गाउँभरि सबैलाई गएर आगो पाराले चाहिँ सबै सूचना दे। लु।
हल्ला आयो, टुल्केले हल्ला आयो, ढुक्क भयो हुन्छ। ल ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आज माथि चौरमा त्रिकालदर्शी बाबाद्वारा प्रवचन सुरु हुन लागेको छ। अब अलिअलि दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। याउ।
को रहेछ त्रिकालदर्शी? जाउँ न एकछिन।
खै जाउँ त जाउँ।
जय भोले काका।
जय भोले जय भोले। अनि कहाँबाट कता जान लाग्यो म र?
काका म हाम्रै हार्या सभासद नेताकहाँ जाउँ कि भनेर हिँडेँ।
ए
अनि काका टाढै पुगेर आउनुभयो?
उताबाट यता आएको हेर नि आई।
होइन पैसाले हम्किँदै हम्किँदै काका के गर्नुभयो हजुरले?
हो यहाँ सुन, कुरा बुझिस् त बल्ल?
बुझेँ काका बुझेँ।
ल त।
जय होस् काका। आमै आफूले खाना नखाएको 5 दिन भइसक्यो, काकाले त गजबको कुरा गरे, अब म पनि।
नैना काकी, तपाईँको प्रोफाइल फोटो अलि राम्रो राख्नुहोस् न, यसो लिपस्टिक पाउडर लगाएको हेर्दा पनि एट्र्याक्टिभ होस् न।
ए पराएको छैन, राम्रै त छ नि, योभन्दा कति राम्रो चाहियो र?
हेर नैना काकी, मैले त त्यो राजेश हमालको फोटो प्रोफाइल पिक्चरमा राखेपछि लाइक र कमेन्ट त कति हो कति हो, च्याटिङमा आउनेको त ओइरो यत्तिकै घुइँचो।
अब राजेश हमालको फोटो राखेपछि त मान्छेको ओइरो लागिहाल्छ नि। तिम्रो फोटो देखेपछि त झामाझामी एक लाइक आउने त हो नि,
कसको एक लाइक आउने भने?
उसको आफ्नै नि।
लु है, अहिले भने चाहिँ मलाई एकदम घत लाग्यो यसको कुरा सुनेर।
ल ल भयो, तिमीहरू नै राम्रा, तिमीहरू नै हिरोनी, तिमीहरू नै सुन्दरी भइगयो नि। तर एउटा कुरा चाहिँ याद राख्नु, बिहान उठेर ऐनामा आफ्नो मुख चाहिँ हेर्ने होइन।
लु किन नहेर्नु?
किन हुनु नि, अब पुतना जस्तो अनुहार किन हेर्छौ नि?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, माथि चौरमा त्रिकालदर्शी बाबाद्वारा प्रवचन कार्यक्रम हुँदैछ। आफ्नो पापको नाश गरी पुण्य कमाउनुहोस् अनि दान पनि राम्रै गर्नुहोस्, किनभने पाप कटाउनु पर्छ। याउ।
वाउ, प्रवचन सुन्न हामी सबै जानुपर्छ है।
हो हो, जानुपर्छ, सकेको दान पनि गर्नुपर्छ, भेट्न त दर्शन गर्न त जानै पर्छ। हे भगवान, अब त्रिकालदर्शी बाबालाई के चढाउँछ, के दान गरौँ? ए माता, केही उपाय त बताइदिनुहोस् माता, अब तपाईँकै शरणमा छु माता, केही बताइदिनुहोस्, म बाबालाई के चढाउँ?
दा, म यो लगाएको गहना सबै दान गरिदिन्छु।
हुन्छ हुन्छ, म पनि 50,000 दान गर्छु, कमसेकम पाप त कट्टा हुन्छ।
लु बाबा सबैजना जम्मा भइसक्यो, अब आगो पाराले प्रवचन दे त।
त भक्तजनहरू, त गीतामा लेखिएको छ, अष्टादश पुराणस्य व्यासस्य वचन द्वयं परोपकार पुण्याय पापाय परपीडनम।
बोलो बाबा की
यानी कि जम्मा 18वटा पुराणमा जम्मा 2वटा मात्र वचन छन्, जसमा भनिएको छ पुण्यका लागि परोपकार गर, पापले अरूलाई पीडा दिन्छ।
बोलो परोपकारी बाबा की।
त्यसैले मनुष्य भएर सधैँ परोपकार गर्नुपर्छ। ढाँट छल कपट ठग्नु कसैलाई पनि हुँदैन। जब आँपको वृक्षले फल दिन्छ, त्यो फल स्वयं वृक्षले खाँदैन, त्यो अरूले नै खान्छ।
बोलो बाबा की फेरि पनि जय।
जुन मनुष्यले धन कमाउँछ त्यो धन लुकाएर राख्नु हुँदैन। पसल चलाउँदा ग्राहकलाई ठग्नुहुन्न, त्यस्तो पैसा दान गर्नुपर्छ। जसले आश्वासन मात्र दिन्छ, रासन दिँदैन, भाषण मात्र बढी दिन्छ, त्यसको सिधै नर्कमा बास हुन्छ।
ए चित्रगुप्त।
हजुर प्रभु।
के गर्यो यसले?
यसले प्रभु व्यापारको नाममा नक्कली मोज गर्यो।
अरूको ऋणमा मोज गरे प्रभु, अरूलाई ठग्ने काम गरे प्रभु।
यसलाई नक्कली तेल तताएको तातो कराईमा 108 चोटि चोपलेर घाममा लगेर बाँधेर सुताइदिनु। ओ चित्रगुप्त।
हजुर प्रभु।
हाजिर गर अर्कोलाई।
अरे सभासद हाजिर हो।
के गर्यो यो पापीले?
यसले प्रभु घरको आँगन बनाउन नसक्नेले बारीमा गुलाबको फुल उमार्छु भनेर आश्वासन मात्रै दियो प्रभु।
ल ठिक छ, उसो भए यसलाई तितेपातीको झोलमा 601 चोटि चोपलेर नर्कलोकको सेफ्टी ट्याङ्कीमा 3 दिन थुनिदिनु।
ए पापी हो, अब हिँड।
नेता बालक, राम बालक, शान्त शान्त। यस धरतीमा जन्म लिइसकेपछि परोपकार गर्नुपर्छ, जसमा भगवान कृष्णले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतु तुर्भुर माते सङ्गस्तो कर्मणि। यानि कि कर्म गर, फलको आशा नगर, जब सत्कर्म हो राम्रै हुन्छ। त्यसैले परोपकार नै सबैभन्दा ठुलो धर्म हो। दान गरिहाल, पाप मोचन हुन्छ। अरे बच्चो बोलो।
बोलो त्रिकालदर्शी बाबा की जय। अब सबैले के के मन लाग्छ यसमा आएर दान दिने। लु यो नानीले चाहिँ आगै पुण्य कमाउने भयो। लु बाबा, आजलाई चाहिँ प्रवचन पुग्यो, अब विश्राम गरौँ।
साउजी, ए साउजी, खोइ आउनुहोस् न तपाईँ एकचोटि यहाँ।
होइन के भयो, किन चिच्याइरह?
ए बाबा के भएन भन्नुहोस् न, यहाँ हेर्नुहोस् एकचोटि, हेर्नुहोस् यहाँ। मासु भातमा बिलेट, यो बिलेट भएको मासु भात मैले अहिले खाएको भएदेखि के हुन्थ्यो होला? हेर्नुहोस्, सबभन्दा पहिला मेरो यो रुद्र घन्टी छिनाल्थ्यो, सल्ल बग्दै जान्थ्यो, मेरो फोक्सो जान्थ्यो, किडनी जान्थ्यो, फियो जान्थ्यो, मुटु जान्थ्यो, कलेजो जान्थ्यो, आन्द्राभुँडी जान्थ्यो, रगत छ्या छ्या हुन्थ्यो। त्यसपछि के के हुन्थ्यो, के के हुन्थ्यो। गर्नुभएको के तपाईँले यो ग्राहकलाई यस्तो व्यवहार गर्ने?
हेत्तेरी, चुप लाग्नुहोस् न। आज के भइरहेछ खानामा? जुन खानामा पनि बिलेटै बिलेट।
ए बाबा, बिलेट नभएर के त यो? यो फलमासु हो त? होइन, तपाईँले गर्न खोजेको के?
भइगयो नि त, चुप लाग्नुहोस् न, चुप लाग्नुहोस्। बरु म तपाईँलाई 500 दिन्छु, 500।
अँ, उहाँ दमन काकाले मासु भातमा बिलेट हाल्दाखेरि चाहिँ 5000 दिने, मलाई चाहिँ 500। के दमन काकाको भन्दा सानो प्लेट परेर हो क्या? न 4500 चाहिँ पछि दिने हो कि कहिले दिने?
हल्ला नगर्नुहोस् न, 5000 दिन्छु, भएन? ल यता आउनुहोस्।
ए 5000 दिने?
ल आउनुहोस् आउनुहोस्, पैसा लिन आउनुहोस्।
पैसा पाऊँ न हजुर।
दिइहाल्छु नि पैसा। तँलाई पैसा होइन, तँलाई पैसा, तँलाई
के गरे, के गरे, के के गरे?
भन्, त्यो फटा दमने बुढो कहाँ छ भन्।
ए हजुर, दमन काका कहाँ छन्?
भन्न।
मलाई के थाहा त हजुर?
घर देखा उसको। बुढी पसल हेर्दै गर है।
अब त यो सुन चाहिँ त राख है, यो पैसा चाहिँ सबै यहाँ हाल त, कुरो हाल न, छिटो गर, अहिले अरूले देख्छ अनि खान्छ।
ए हौ, कुरो यस्तो पो रहेछ। अब टुल्के एफएमलाई राम्रो खबर मिल्ने भयो।
ल राम साहब, मैले तपाईँलाई दिनुपर्ने कति छ अरे?
कति हुनु, त्यही 10,000 त हो नि।
ए, त्यही दिउँ भनेर आएको।
सिधा कुरा प्रष्ट विचार पर्दैन भयो, मैले सबैले मिना गरेছি।
ओहो, मिलै गरिदिनु भयो त?
हो, मैले मिना गरेছি।
म गएँ भयो त?
जानुहोस् जानुहोस्।
हस् त।
जानुहोस्।
ए रामसाउ, त्यो त्रिकालदर्शी बाबा छ नि, त्यो त नक्कली पो रहेछ। यो सब षड्यन्त्र त्यही जिते भन्ने त्यो बान छैन, त्यसको षड्यन्त्र रहेछ। मैले त भएको कुरो भन्ने, आफै बुझ है के गर्नुपर्छ।
ओए रविने, पख पख, त्यो अघि मलाई दिन ल्याएको मेरो 10,000 दिएर जा त।
घरमा आएर पैसा दिन लाग्दा चाहिँदैन भन्ने मान्छेलाई फर्केर आएर पैसा दिने बानी मेरो छैन। कुरा बुझिस् कालो साँडे?
डुबायो डुबा।
ए खानामा आफै बिलेट मिसाएर मलाई 5000 ठग्न खोज्ने, खै कहाँ छ मेरो 5000, छिटो निकाल।
कि समातेले समात्छन् कि समात्न नपाएकोले समात्छन्। कति कठालो समातिर आयो मेरो, मेरो घर अगाडि मेरो बेइज्जत गर्नलाई समाते कठालो। अहिले स्वास्नी आउँदा तिमीले कठालो समात्यो भने मेरो के हुन्छ होला? उ छोड। ए नैना, ए नैना, नैना।
हजुर। फेरि के भयो, किन बोला?
त्यो लक्ष्मीको फोटो मुनिको त्यो खोइ।
ए त्यो त मैले बाबालाई दान गरेँ।
बाबालाई दान भयो रे, अब के गर्ने त नि, यताबाट यता आयो, यताबाट त्यता गयो, त्यताबाट यता आयो, यताबाट उता गयो।
अनि खै कहाँ छन् त तिम्रो बाबा?
कहाँ?
बाबा त चौरमा प्रवचन गर्दै हुनुहुन्छ।
बाबा कहाँ कहाँ छन्? कहाँ छ त्यो बाबा?
ए भाइ।
हजुर।
त्यो त्रिकालदर्शी बाबालाई तिमीले कतै देख्यौ?
ए त्यो फटा त्रिकालदर्शी बाबा? ए त्यसले मेरो 2000 खाएर हिँड्यो, त्यसलाई मैले खोजिरहेको छु मैले।
तँलाई फटा, दुनियाँलाई त्रिकालदर्शी बाबा भनेर ठग्दै हिँड्नु त हिँड्नस्।
मलाई शङ्का लाग्यो।
ओ भाइ, यिनीहरू दुइटालाई समा।
लौ न हजुर, मेरो सुनको सिक्री नै हराए।
हराएको छैन, घाँटीमै छ।
कहाँ छ खोइ घाँटीमा? खाली छ त घाँटी।
तिम्रो घाँटीमा भनेको हो त, ऊ त्यसको घाँटीमा छ भनेको त।
ए फटा, सुन पनि चोर्न भ्याइछिस्, फुकाल।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए।